हाई, गुड मर्निङ, सुप्रभात, शुभ बिहानी मेजर सबैजनालाई। सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र आज म अग्निवीर एवारेस्ट प्रोग्रामको लागि अगमसिंह गिरी हाई सेकेन्डरी स्कुल पुल बजारमा जानेछु। र हाम्रो जिआरडीबाट पनि आउनुहुन्छ उहाँहरू। जिआरडीको टिम र अनि हामी भूतपूर्व सैनिकको टोली मिलेर चाहिँ एवेरनेस प्रोग्रामको आयोजना गरेका छौँ।
विशेष अग्निवीर सम्बन्धी यिनीहरूलाई विशेष जानकारी दिनको निम्ति उहाँहरू यहाँ हामी समक्ष आइपुग्नु भएको छ। र विशेष यो कार्यक्रम सुरु हुनुभन्दा अघि म हाम्रा जिआरडीका ओसिएम साहब, म आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनु भनेर म उहाँको टिमलाई म यो माइक ओभर दिन चाहन्छु। धन्यवाद।
धन्यवाद शिक्षक मित्रहरूमा। म सुबेदार मेजर पोस्ट बहादुर दर्लामी र इन्डियन आर्मी जिआरडी घुमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै त जब मान्छेको हरेक चाहना हुन्छ, त्यही चाहनामध्ये कसैको डाक्टर बन्ने होला, कसैको इन्जिनियर होला, कसैको पाइलट होला, कसैको सोसियल वर्कर, साथमा कसैको पोलिटिसियन होला त कसैको बिजनेसम्यान। त्यस्तै प्रकारले आज म जुन टपिकमा म तपाईँहरूसँग डिस्कस गर्न आइरहेको छु, त्यो छ। साथै यसको अलावा कुछ स्टुडेन्टहरू हुन्छ जसले आफ्नो फ्युचर अफसर भएर उहाँहरूले व्यक्तिबाट तपाईँलाई जानकारी दिन्छु। यसमा सबभन्दा पहिला तपाईँलाई मिनिमम हुने तपाईँलाई योभन्दा ज्यादा जरुरी पर्दैन। 4 सालको योजना छ, जो अग्निपथ योजना छ, यसपछि हामीले के गर्ने, हाम्रो लागि के बेनिफिट छ, त्यसको बारेमा म कुरा गर्छु। सबभन्दा पहिला त फाइनेन्सियल बेनिफिट। टोटल 4 सालको टेन्योरमा हरेक साल अलग अलग प्रकारले यसको पे दिइजान्छ, जसमा पहिलो साल छ हर क्यान्डिडेटको तपाईँको 30,000 पेमेन्ट बन्छ। 30,000मा तपाईँको अन ह्यान्ड 21,000 पाउनुहुन्छ भने तपाईँको हुन्छ, जसमा तपाईँको 25,950 चाहिँ तपाईँले आफ्नो हातमा पाउनुहुन्छ भने तपाईँको 10,550 चाहिँ तपाईँको जम्मा हुन्छ। त्यस्तै प्रकारले जो आखिरी साल छ, आखिरी सालमा तपाईँको 40,000 बन्छ, पाइलट सर्भिस सर्टिफिकेट दिइजान्छ, साथमा एउटा स्किल सर्टिफिकेट पनि तपाईँले दिइजान्छ।
फोटो खिच्यो?
जो कि यसको अलावा तपाईँलाई गभर्मेन्ट सर्भिसहरूमा अपर्च्युनिटीहरू छ, जसमा तपाईँलाई जस्तै पुलिसमा भयो, सिआरपिएफ, प्यारामिलिट्री फोर्सेस लगायत अरू कुनै जो संस्थाहरू छ, त्यहाँ पनि तपाईँलाई यसको फाइदा छ। 4 सालको बादमा तपाईँको 25% जो क्यान्डिडेट छ, उहाँहरू चाहिँ पर्मानेन्ट हुन्छ। यसको चाहिँ हर सालको तपाईँको कन्फिडेन्सियल रिकर्ड बन्छ, जसको आधारमा 25% चाहिँ पर्मानेन्ट हुन्छ। त्यसको अलावा जो 75% छ, उहाँहरू चाहिँ रिटायर हुन्छ। अब यसको बादमा फेरि अब यो त वार्सको थियो, जो जिडीको थियो। यसको बादमा अब जो क्यान्डिडेट, जो स्टुडेन्टले म अफसर बन्छु, म सोल्जर नबनेर अफसर सोल्जर बन्छु भनेर तपाईँले अगर चाहना राख्नुहुन्छ भने उहाँहरूको लागि पनि एउटा। जय हिन्द, जय गोरख। म सुबेदार मेजर पोस्ट बहादुर दर्लामी, इन्डियन आर्मी जिआरडी घुमको तर्फबाट अगमसिंह गिरी मेमोरियल हायर सेकेन्डरी स्कुल, नयाँ बस्ती, पुलबजारमा अवस्थित प्रिन्सिपल सर तासी वङ्दी शेर्पा र यहाँसम्म ल्याउनु हुने नायक सुबेदार विराज थापा सरले यहाँ ल्याउनु भयो र अग्निवीर लेक्चरको लागि मौका दिनुभयो, समय उपलब्ध गराइदिनु भयो र सर साथमा स्टुडेन्टलाई खाली गर्नुभयो र हरेक स्टुडेन्ट तकरिबन 200 स्टुडेन्टले।
गर्ल्स र बोइजले पार्टिसिपेट गर्नुभयो र उहाँहरूले जिज्ञासाको साथ लेक्चर सुनिदिनु भयो र उहाँहरूले सहभागिता जनाइदिनु भयो र यो लेक्चर सुनेर हरेक स्टुडेन्टहरू खुसी हुनुभयो र भविष्यमा मौका मिल्नासाथ देशको सुरक्षा गर्छु भनेर धेरैभन्दा धेरै स्टुडेन्टहरूले आफ्नो भोलिन्टरी देखाउनु भयो। यो समयको लागि म सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिम्रो नाम?
मेरो नाम चाहिँ अर्पण सुब्बा हो।
कुन चाहिँ क्लास?
म क्लास 11बाट।
क्लास 11?
हजुर।
क्लास 11। जुन चाहिँ आज अग्निवीरको विषय लिएर एवेरनेस प्रोग्राम हाम्रो जिआरडीबाट गरियो, होइन?
हजुर।
यसमा सरहरू आउनुभएको थियो।
हजुर।
साथमा अब म पनि प्रेजेन्ट थिएँ।
हजुर।
र अग्निवीरको जो बारेमा बताउनु भयो, अग्निवीर मात्रै नभएर इन्डियन आर्मी र एयरफोर्स, नेभीको अफसर ऱ्याङ्कको बारेमा पनि बताउनु भयो। यसमा चाहिँ तिमी के भन्न चाहन्छौ?
यसमा चाहिँ यो अपर्च्युनिटीको लागि तपाईँलाई धेरै धन्यवाद छ। आज हामीलाई पनि है, हामी युथहरू भएकोले गर्दा चाहिँ हामीलाई पनि अग्निवीरको धेरैवटा कुरा थाहा थिएन, किनभने अब धेरै कम्ती हुन्छ गाउँबाट है जानेहरू, र उनीहरू पनि ट्रेनिङमा के र के व्यस्ततामा है उनीहरूको छुट्टी सकिहाल्छ। तर यो अपर्च्युनिटी चाहिँ हाम्रो स्टुडेन्टहरूको लागि धेरै राम्रो हो है, र हामी धेरैवटा कुरा जान्नु पायौँ। हामीले धेरैवटा कुरा अन्जान थियौँ होइन, आज हामी धेरैवटा कुराहरू जानेको थिएनौँ, तर धेरैवटा कुराहरू सिक्नु पायौँ, जस्तो कि कुन इक्जाम दिनुपर्ने, कति पर्सेन्टेज स्कोरिङदेखिको लिएर फिजिकल के के चाहिन्छ, हामीले सबै कुरा आज हामीले जान्यौँ। र यो चाहिँ धेरैवटा ठुलो कुरा हो हाम्रो लागि। र हामी चाहिँ कतिजना धेरैजना इन्सपिरेसन पनि हाम्रो इन्सपायर पनि भएको छ यो कुराबाट है। र आज हामी धेरै जोसमा छौँ अनि लाग्छ कि हामी सबैजना है ट्राई गर्नेछौँ है, हाम्रो पढाइ साथसाथै हाम्रो पढाइ पनि है हामी अगाडि बढाउनेछौँ। र म यति नै भन्न चाहन्छु यो टपिकमा चाहिँ।
जो आज अग्निवीरको एवेरनेस प्रोग्रामको बारेमा सुनेपछि तिमीलाई कस्तो चाहिँ फिल भयो? अब के अग्निवीरमा या इन्डियन आर्मी अफसरमा जाने विचार भयो?
हजुर, मलाई पनि धेरैवटा इच्छा लाग्यो, किनभने हिजो अस्ति नै ट्रेनिङबाट नै मेरो दाजुहरू फर्केको छ है, र उनीहरूले पनि भन्नुहुँदै थियो कि है धेरै राम्रो छ, हुन त साह्रो पर्छ 1-2 महिना, तर धेरै प्रभावित भएको छु म पनि, किनभने सक्छौ, तँ पनि सक्छस् भनेर मेरो दाजुहरूले भन्छ है, र म पनि सक्छु होला जस्तो लाग्छ मलाई पनि, धेरै जोस लाग्यो र अरू पनि सक्छ होला भन्दै म यो टपिकमा चाहिँ यति नै भन्छु।
अनि जो जिआरडीबाट आउनुभएको टिमलाई के भन्न चाहन्छ?
उनीहरूलाई धेरै धेरै है स्कुलबाट नै हामी धन्यवाद दिँदछौँ। हामी सबै स्कुल स्टुडेन्टहरूबाट है, उनीहरूले धेरै टाढोबाट आएर है हामीलाई धेरै सहयोग गर्यो, धेरैवटा जानकारी दिएको छ। र सबैलाई म मेरो स्कुल, मेरो प्रिन्सिपल, मेरो हरेक स्कुलबाट र सबैलाई धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.
Samikala Subba.
Indian Navy, Indian Air Force र इन्डियन आर्म फोर्सेसको अफसरको बारेमा पनि बतायौँ र तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। अब पुरा बेसी अपर्च्युनिटिज पाउने रहेछ। अब इफ हामीले त्यति पास गर्दा पनि, किनभने अब स्टुडेन्टहरू कति सोचाइमा पर्छ, यो सकेर के गर्नुपर्ने, अब त्यस्तोहरूको लागि चाहिँ धेरैवटा अब धेरै अपर्च्युनिटी पायो। अब त्यति मात्रै होइन, फाइनेन्सियली पनि पुरा हेल्प हुने रहेछ स्टुडेन्टहरूलाई। अब घर कसरी, अब घरको उयो लिएर पुरा प्रब्लम फेस गरिरहेको हुँदो रहेछ। अन्त इफ त्यहाँ क्वालिफाई भयो भने त अब उनीहरूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट भइहाल्यो। अब त्यति गरेर फेरि त्यसपछि पनि हामीले जब पाउने पनि पुरा चान्सेस रहेछ। अन्त त्यस्तो चाहिँ खुसी लाग्यो मलाई त्यति भन्नु।
के भयो यसको बारेमा के सोचेको?
मैले यसको बारेमा सोच्नु त सोचेको थिइनँ, मैले फोर्सतिर ट्राई गर्छु भनेर सोच्दैछु कि अब म पनि अब आफ्नो फिजिकली फिट भएर चाहिँ खै सोच्दैछु म पनि फोर्सतिर ट्राई गरौँ।
एकदमै राम्रो।
तपाईँहरूको म त यति धन्यवाद नै भन्न चाहन्छु, किनभने अब यति बेसी इन्फर्मेसन दिनुभयो होइन, कतिपय त हामीलाई थाहा पनि थिएन, अन्त हामीले पनि धेरै इन्फर्मेसन ग्यादर गऱ्यौँ, अन्त हामी पनि हाम्रो दाजुभाइलाई यसको लागि ट्राई गर्ने भन्नु।
हुन्छ, thank you.
Romila Rai.
Romila Rai, कुन चाहिँ क्लास?
12।
फर्महरू फिलअप गर्नुपर्छ, डकुमेन्टहरू के के चाहिन्छ, के के बेनिफिट छ, के के फेसिलिटिजहरू छ, त्यो सबै बताउनु भयो सरले, होइन? यसको बारेमा तिमीलाई के भन्नु चाहन्छौ अनि कस्तो लाग्यो आजको प्रोग्राम?
सर्वप्रथम त तपाईँहरू सबै ग्रुपलाई म धन्यवाद दिन चाहन्छु। अब हामी अब यो भिलेज साइडपट्टि हामी सायद यस्तो कुरातिर धेरै ब्याक थियौँ होला, तर आज तपाईँहरू आइदिनु भएर हामीलाई धेरै जानकारी दिनुभयो। यसले गर्दा हामीलाई अब धेरै आउने दिनहरूमा हेल्प हुनेछ होइन। अन्त तपाईँहरू सबैलाई धन्यवाद, यति टाढोबाट आइदिनु भयो। धेरै कुरा हामी ब्याक थियौँ होला, धेरै नयाँ कुराहरू जान्न पायौँ। त्यसैले यो आर्मीपट्टि चाहिँ त्यस्तो उयो थिएन, तर अब चाहिँ मलाई अलिक जोस थियो।
अब इन्ट्रेस्ट बढ्यो, एप्लाई गर्नु पर्यो।
गर्छ होइन?
गर्छ।
तिमीहरूले गर्छौ? पक्का गर्छौ? बोइजले गर्छ? Very good. ल, thank you.
One, two and three.
नमस्कार, म टाशी वाङ्दी शेर्पा, हेडमास्टर, अगमसिंह गिरी Memorial Higher Secondary School, नयाँ बस्ती, PO पुलबजार, डिस्ट्रिक्ट दार्जिलिङ। आज 10 तारिक 12 2024 को दिन यहाँनिर अग्निवीर विषय लिएर अलिकति अवेरनेस प्रोग्राम जस्तो, एउटा काउन्सिलिङ जस्तो प्रोग्राम स्कुलमा गरियो। र यो सो प्रोग्राममा यहाँनिर हामीलाई उहाँले धेरै कोसिसमा, यहाँनिर उहाँकै कोसिसमा यो भएको भनेर भन्नुपर्छ। र हामीसँग आज यो काउन्सिलिङको प्रोग्राममा GRDबाट SM sir PS Darlami, उहाँको सहयोगी श्री अध्ययन विश्व, उहाँहरू GRDबाट आउनुभएको थियो। त्यस्तै प्रकारले हाम्रो एक्स सर्भिसम्यानको पेम्बोङ तामसाङ ब्रान्चको सेक्रेटरी श्री विराज थापा, उहाँ स्वयं आउनुभएको थियो। र आजको यो प्रोग्राम, काउन्सिलिङ प्रोग्राम नानीहरूलाई एकदमै लाभदायक भयो भनेर म यहाँबाट भन्न चाहन्छु। साथसाथमा यहाँ जति पनि आज आउनुभएको छ, उहाँ सबैलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। Thank you.